तिला धाङबो दुइसाङरी थुङ्बा दुइरी धाङबो न्हरु बन्ना काठुइ चुबा दुइरी बोन्ना ह्रिमठिमला धाङबो दुइला ग्योइठिम स्हेङ्सी थान्बा मुला ङनी बोन्छे। तिला धाङबो दुइरी य्हाङला चु चरी गङरी चेसोम नेसोम दासोम लोसोम थान्बा दुइरी स्यारग्यामसे, ल्होग्यामसे, झ्याङग्यामसे, उइग्यामसे मामोली साङमो ह्राङला धाङबोला ह्रिमठिम किन्सी खजिम। थेसे लमा तिला धाङबो दुइला ह्राङला य्हुलला बोन, य्हुलला नेला बोन, स्यारला बोन, झ्याङला बोन, उइला बोन, पाउ बोन, धुइ धाङबो दुइला धाङबो न्हरु बोन केवा किन्सी चरी गङला चेसोम नेसोमरी गुबा थान्मुला रो भिसी आमै होइ गुबा थान्मुला रो, चेरी नेरी गुबा थान्मुला रो भिसी धोखजिम रेम्बोर्जे मामोली साङमो। तिला धाङबो दुइला धाङबोला केसुर चुसी खजिम। लास्सो रेम्बोर्जे। ङनी ग्योइला बोन्छेमी चरी गङला चेसोम नेसोम दासोम लोसोम न्हङरीमी म्हेन्दो पुपु छार्ना लसी थान्मुला। धाङबो न्हरु बोन्ना काठुइ चुसी ङनी बोन्छेमी चरी गङरी चेरी नेरीमी म्हेन्दो पुपु छार्ना लसी थान्बा मुला। य्हाङला चेला बुर्गी दामी ङन्से 7 दिन धोना चरी गङला चेसोम नेसोम दासोम लोसोम गुबा थान्बा मुला। मामोली साङमो तिला धाङबो दुइरी थुङ्बा ङ्यान्देला काठुइ सेङ्सी खबा मुला। थेसे लमा ग्याम गङसाल न्हङरी ह्राङनीदा सगुन दुच्छे थान्बा मुला। मामोली साङमो लास्सो। ह्राङनीदा सगुन दुच्छे थान्बाम ङाइ तिला धाङबो दुइला धाङबो न्हरु बोन्ना काठुइ चुबाला सगुन दुच्छे थान्बा हिन्ना। चु सगुन दुच्छे थान्बामी य्हाङला चरी गङरी चेरी नेसोम न्हङरी सातजना गुबा थान्बामी ज्यबा म्हेन्दो छार्ना लसी थान्बाला चु सगुन दुच्छे हिन्ना। लास्सो मामोली। चु चरी गङरी चेसोम नेसोम दासोम लोसोम न्हङरीमी सातजना ताम ङन्से म्हेन्दो पुपु छार्ना लसी थान्बा मुला। ङन्से चु चरी गङरी नेरी गुबा बाबा दुइसाङरीमी ङन्से चेरी नेरी थान्बा दुइरीमी खालै आखमु धाङबो न्हरु बोन्ना काठुइ चुसी, हुजुर बोन्ना काठुइ चुसी ङनी बोन्छे सेङ्सी थान्बा मुला। एकदम लाबा लुङसर खालौ ह्राङ तामुबा तोर ग्यामसेमी, लाबा लुङसर खाला भिसी, तोर ग्यामसे छुकन्दी भ्योङ्सी खाला भिसी, तोर ग्यामसे नाम ताइला भिसी, खालौ भिसी धामधाम धुमधुम ताबा मुबा। थेदाइनोन ङनी बोन्छे धाङबो न्हरु बोन बोम्ना रावा कुबा दुइरीमी तिलाइ आतामु साङ साङ धिनी फेसी म्हेन्दो छार्बा ह्रङ् लसी छार्जी। एकदम ज्यबा मुला। न्हिरे तासी सोमरे ताबा धुइरीमी ङार ङार ङुर ङुर भिमु, ङार ङार ङुर ङुर भिसी बाहिर थोन्सी च्यामाम जङ्गलग्यामसे च्यान खबा डिम, पुख्री खबा डिम, खबा धुइरीमी ङन्से थे च्यानदाइ लेङ सोजी, पुख्रीदाइ ङन्से लेङ सोजी। झ्यान स्यारग्यामसे म्हि बैरीला मेसार छ्याङ्सी खबा मुबा। खबा धुइरीमी ङन्से स्यारला बोन्दा भोर्सी स्यारपट्टिम लेसी पुइबा मुला। एकदम ज्यबा मुला।
यो नेपाल झाँक्री सङ्घको एउटा गुफा गाड राख्ने एउटा चलन छ। 7 दिन यो चिहानघाटमा आएर गुफा राखेपछि यो सातजना झाँक्री एक पटकमा सातजना झाँक्री चाहिँ एउटा गुफा गर्ने चलन रहेछ। झाँक्री बन्नको लागि सर्वप्रथम गुफा खानुपर्ने, दुई गुफा खानुपर्ने, तीन गुफा खानुपर्ने, सात गुफा खानुपर्ने, यस्तो कार्यक्रम झाँक्री सङ्घको रहेछ। यो अनुसार आज तपाईँहरूमझ हामीले रिपोर्ट प्रस्तुत गर्न लागिरहेछौँ।
ङनी बोन्छे लाबा लुङसङदा रोगब लसी ङनी बोन्छे ज्यबा लसी थान्बा मुला। मामोली साङमो य्हुलला बोन लास्सो। लास्सो। एकदम ज्यबा लसी थान्मुला। धाङबो न्हरु बोन्ना काठुइ सेङ्सी थान्मुला ङनी बोन्छे। धाङबो दुइला बोनला बोनगार सेङ्सी थान्मुला। लास्सो य्हुलला बोन। लास्सो। धुइ धाङबो दुइला धाङबो न्हरु बोन्ना चु सगुन दुच्छे रो। धाङबो दुइला सगुन दुच्छे।
धोर्बो कुदा मानबाई दुचे चाङमा स्याला सेवा धाङ सेवा बन मान बाई दुचे चाङमा स्याला पिनामन पाउ बन धो बन हे बन दावा बन मान बाई दुचे चाङमा स्याला स्याला मोजी चाङमो मान बाई दुचे चाङमा स्याला स्याले।
उइगी छोरी शोभा।
हाम्रो गुफा खाने भनेको यो हामी अब शक्ति भएर गुफा बसेर भगवान्हरूको सबैको फेरि उहाँको आज्ञामा फेरि तपस्या बसेर हामी खुसीले फेरि उहाँको आज्ञा अनुसारले हिँड्ने हो हामी।
दाइ, आज यो के को लागि यो ढ्याङ्ग्रो बजाउँदै आउनु भएको छ तपाईँहरू?
यो अझ हाम्रो शरीर डाँडाको तपस्या अथवा ध्यान तपस्या गुफा राखेको थियो 7जना चेलालाई, जुन त्यो चेलालाई चाहिँ हामीले आज उद्धार गरेर लिएर आएको छौँ। आज हामीले गुरुको थानमा लिएर आएको छौँ।
कतिजना चेलालाई?
7जनालाई।
यो 7जना आजपछि यो 7जना चेलाहरू के पर्फेक्ट भएर निस्किन्छन्, झाँक्री भएर निस्किन्छन्?
तपाईँको पर्फेक्ट भन्नु पनि हुँदैन, यो लेभल वाइज हुन्छ। यो पहिलो लेभल चाहिँ उहाँहरूले पार गर्नुभयो।
पहिलो लेभल, पहिलो चरणको यो तपस्या हो।
हजुर हजुर हजुर।
त्यसो दोस्रो हुन्छ,
अब दोस्रो हुन्छ, त्यस पछाडि फेरि तेस्रो हुन्छ, त्यस पछाडि फेरि आफ्नो खुसी, आफ्नो बस्न मन लाग्यो, ध्यान तपस्या थप्नु मन लाग्यो भने जति बस्न पनि सकिन्छ।
त्यो तेस्रो भनेपछि तपाईँको तिन गुफा खानु चाहिँ अनिवार्य छ।
3 गुफा चाहिँ एकदम अनिवार्य नै हो। त्योभन्दा पछाडि चाहिँ आफ्नो इच्छा अनुसार यदि आफ्नो जिउ शरीरमा ऊर्जा थप्नु छ भने देवी देवताको ध्यान तपस्या गर्दा केही फरक पर्दैन।
धन्यवाद है।
Thank you.
बहिनी, आज के को लागि यो बस्नु भएको छ तपाईँहरू?
आज यो हाम्रो वनको तपस्या हो, 7 दिन तपस्या बस्छ। अनि त्यो तपस्या बसेर अनि 7 दिन पुगेको, आज निक्लेको।
7 दिन भएर आज निस्किनु भएको।
हजुर।
तपाईँ चाहिँ पहिल्यै बसिसक्नुभयो?
हजुर, म बसिसकेँ।
अनि तपाईँ तपस्या कति दिन बस्नुभयो तपाईँ चाहिँ?
म 7 दिनै हो, हामी वनको सबै 7 दिनै बस्छ।
7 दिनै हो पहिलो चरणको तपस्या।
हजुर।
अनि दोस्रो चरणमा तपाईँ तपस्या बस्नु पर्दैन?
पर्छ, 3 चोटिसम्म पर्छ, तर म चाहिँ फर्स्ट टाइम बसिसकेँ एकचोटि, अनि यो चाहिँ अर्को चेलाहरूको हो।
ए, अब दोस्रो तपस्याको लागि तपाईँ दोस्रो चरणको तपस्याको लागि तपाईँ के प्र्याक्टिसमा हुनुहुन्छ?
त्यस्तै भन्नु पर्यो होइन, अब हजुर तयारीमा भन्नु पर्यो।
तयारीमा?
अब जति हामी अब यस्तो गरी हिँड्यो, अब हाम्रै लागि हो अब तपस्या भनेको, अनि बस्नै पर्छ, हामी सबै सिक्नै पर्छ, हामी बोन भइसकेपछि।
हजुर, धन्यवाद है, धन्यवाद है, Thank you.
हजुर।
बहिनी नमस्कार।
नमस्ते।
हजुर, ढ्याङ्ग्रो ठोक्दै हुनुहुन्छ नि, आज के हो यो?
हजुर, आज चाहिँ यो चाहिँ कसो भने अब चेलाहरूलाई 7 दिन चरी डाँडाको तपस्या राखेर चाहिँ गुरुले राख्नु भएको थियो। हामीले चाहिँ अब चरी डाँडामा 7 दिन तपस्या बस्ने चेलाहरूलाई लिएर आएको गएर।
हजुरले गुफा खाइसक्नुभयो?
हजुर, खाइसक्यो।
कतिपल्ट गुफा खानुभयो?
दुईचोटि।
दुईचोटि।
हजुर।
अब फेरि खानुपर्छ कि पर्दैन?
अब एक गुफा बाँकी छ। हामी 3 गुफा खाएर चाहिँ अनि हामी सिद्ध हुन्छौँ।
एक गुफा बाँकी छ। ए, 3 गुफा खानुपर्ने अनिवार्य छ?
हजुर हजुर।
अनिवार्य छ। अनि कहिले खानुहुन्छ अब 3 गुफा?
अब यस्तै 6 महिनापछि होला।
6 महिनापछिको तयारीमा हुनुहुन्छ?
हजुर, तयारीमा।
ए, अनि आज विशेष के हो आजको लागि चाहिँ?
आज चाहिँ विशेष भन्नाले अब नयाँ चेलाहरूलाई चाहिँ विशेष चरी डाँडाको तपस्या राखेर 7 दिनसम्म चिहानघाटमा लगेर तपस्या राखेर ऊर्जा खोलाएर गुरुले चाहिँ तपस्या राख्नु भएको थियो। हामीले चाहिँ अब चेलाहरू लिन गएर ल्याउँदैछौँ।
ए, आज 7जनालाई पर्फेक्ट बनाउनुहुन्छ तपाईँहरूले आज, होइन?
हजुर हजुर। बनेर पनि फर्किसकेन, अब एक गुफा खायो।
आजपछि उहाँहरू फेरि बस्नुपर्छ उहाँहरू।
हजुर।
ए ल, धन्यवाद बहिनी, thank you.
ल हस्, धन्यवाद।
तेरो ल्याउ त। यो ठिक छ। यो शान्तिमा शान्ति महाशान्ति।
गुरु, आज खास के प्रोग्राम हो यो?
यो हाम्रो परम्परादेखि चलिआएको एउटा संस्कृति संसार होइन, अब पितापुर्खीदेखि चलिरहेको हाम्रो यो नियम। किनभने एउटा झाँक्रीलाई देउता आयो भने हामी एउटा चिहान डाँडामा लगेर चाहिँ हामीले एउटा सिद्धि गर्ने एउटा प्रोग्राम हो यो। किनभने जुनसुकैको शिरमा देवता आइसकेपछि हामीले एउटा सिद्धि गर्ने एउटा हाम्रो यो योजना हो। तर हामीले यो उहिले सदीजुगमै भएको एउटा न्होरोपनको साथले गर्दाखेरि जुन प्रकारको, जुन संस्कारको, जुन संस्कृतिको हाम्रो एउटा बाचाबन्धन थियो, त्यो बाचाबन्धनको लागि चाहिँ हामीले पुकारेर त्यसलाई एउटा नीति, एउटा नियम, एउटा संस्कार, एउटा संस्कृतिमा चाहिँ हामीले विधि विधान चाहिँ हामीले मिल्दो मिलाउँदो काम गरेर चाहिँ नि हाम्रो यो प्रोग्राम पनि हो, एउटा हाम्रो एउटा संस्कृति पनि हो, एउटा हाम्रो एउटा दैविक शक्तिको एउटा संस्कार। हामीले एउटा चिहान डाँडामा जति 7 दिन गुफा राख्यो, त्यो गुफा राखेको अनुसारले जब यहाँबाट एउटा सोली डोली गरेर चाहिँ हामीले चिहान डाँडामा लिनुपर्ने अवस्था, त्यहाँबाट पनि हामीले एउटा डोली सोली गरेर नै एउटा झाँकी सङ्घले एउटा रमिति, एउटा संस्कार, एउटा संस्कृति हामीले मानिआएको एउटा हाम्रो एउटा संस्कार भएको हुनाले हामीले यो प्रोग्राम जस्तो पनि हो, एउटा हाम्रो संस्कृति पनि हो यो।
अनि तपाईँलाई चाहिँ कुन देवताले साथ दिइरहेछ?
मैले भन्नुपर्दा मेरो श्री गणेश हो, मेरो शिरमा श्री गणेश हो, सातमुखी श्री गणेश हो मेरो शिरमा आउने।
श्री गणेश।
तर मैले यो काम गरेको चाहिँ बालाबालिकादेखि गर्नुपर्ने काम हो, तर मैले बिचमा गएर रोकिएर अहिलेको अवस्थामा चाहिँ मैले जुन प्रकारले गर्नुपर्ने छ त्यही संस्कृति अनुसार मैले गरिरहेको छु। हाम्रो नियम अनुसार नियमपूर्वक गुरुको एउटा इज्जत, इमान, संस्कार, संस्कृतिले चाहिँ हामीले मान्यता गरेर चाहिँ हामीले यहाँसम्म आइपुगेको छ हामी अहिलेसम्मको लागि।
ल धन्यवाद।
एकछिनपछि जाने है, एकछिनपछि है।
ए हुन्छ ल उर्गेन जान्दैन उर्गेनै हो, उर्गेन नै ल उर्गेन धिमग्यामसे ल धाङबो नरु बन कुलो सेले एकागुन सँगै मिक्सन सङ्ग सङ्ग मेमे सगुन धोचे बाज्यम चो चा घोप थानमा चरी गङ्ला चेसोम नेसोम धासोम लोसोम घोप थानमा दुईसाङला चु सगुन धोचेरो यालासो लौ मान भए दुचे जाङ मासाला साले छोदो सदे मा चाले शोभा सैला मगोरो ला दामान भए दुचे जाङ मासाला साले छोदो नङ्गै लिङ्गे शोभा नङ्गै लामा गोरो ला दामान भए दुचे जाङ मासाला साले छोदो नङ्गै चोरे शोभा नङ्गै लामा गोरो ला दामान भए दुचे जाङ मासाला साले छोदो उइगाई चोरे शोभा उइगे लामा गोरो ला दामान भए दुचे जाङ मासाला साले छोदो गनी गला मासे दाङमो दिलो धाङमो नरु बन्न सगुन दुचेरो छेला छे सगुन दुई दाङमो दिलो धाङमो नरु बन्न सगुन दुचेरो छेला छे सगुन वाङला वाङ सगुन दुई दाङमो दिलो धाङमो नरु बन्न चु सगुन दुचेरो चु चा घुबा थानबाला चु चा सगुन रो चु चा तुस्यालेला मेन्दो छार्पा ओथर छार्पा दैला चु सगुन दुचेरो सातजनाले यसो मन गरेर भन्नु न। धाङमो नरु बन्न सगुन दुचेरो यालासो छेला छे सगुन यालासो यालासो। अब त्यो लगेर बाँडचुँड गर्दा हुन्छ हैन।
गुरु नमस्कार।
ए नमस्कार।
गुरु, आज यो विशेष कार्यक्रम के हो आज?
हाम्रो यो विशेष के हो भन्दाखेरि हाम्रो बोनको चाहिँ अब चरी डाँडामा गुफा बस्ने। चरी डाँडा भनेको चाहिँ के हो भन्दाखेरि पहिला पहिला चिहानघाटमा जुन मान्छे मरेको ठाउँमा चिहानघाटमा साधना गरेर ज्ञान लिएर ध्यान लिएर बस्ने उद्देश्य हो। त्यसले गर्दा पनि तपाईँको यो अहिले गुफा बस्ने भनेको चाहिँ चिहानघाटमा गुफा बसेर जुन त्यो आत्माहरूसँग कुरो गरेर जुन तपाईँको चाहिँ हाम्रो साधना ज्ञानहरू सिद्ध गर्ने हो।
गुरु, यो चिहानघाटमै यत्रो रातमा बस्दाखेरि कुनै चिज तपाईँको यो 7जना चेलाहरू राख्नु भएको छ, कुनै अप्ठ्यारो पर्दैन उहाँलाई? कुनै अप्ठ्यारो मतलब कस्तो सुरक्षित हुन्छ त यो?
तपाईँको कस्तो हुन्छ भन्दाखेरि हाम्रो चिहानघाटमै साधना गर्नुपर्ने हो। हाम्रो तपाईँको चरी डाँडामा गुफा लाने बेलामा, चिहानघाटमा गुफा लाने बेलामा सबै मैले ज्ञान गुणहरू हरेक भगवान्हरू पुकारेर सबै सातैजनाको चार किल्ला बाँधेर सबैलाई बाँधचुन गरेर केही छिर्न नसक्ने, नराम्रो केही छिर्न नसक्ने, एकदम सुरक्षित हुने गरेर हामीले चार सुर बाँधेको हुन्छ। हामीले त्यस गुफामा चाहिँ अन्डाहरू जबाएर शर्माहरू जबाएर राखेको हुन्छ। भोलि नराम्रो आत्माको मान्छे आयो भने त्यो भित्र छिर्न सक्दैन। अब तपाईँको नराम्रो बाण हानहरू उठेर आयो मान्छेको भए पनि छिर्न सक्दैन। एकदम तपाईँको सुरक्षित कवच गरेर चाहिँ हामीले गुफा राखेको हुन्छ। त्यस्तो केही डर मान्नु पर्ने नै हुँदैन।
अनि गुफा चाहिँ चिहानघाटमै लगेर राख्नुपर्ने हुन्छ कि अब कुनै अब सुरक्षित ठाउँमा राख्दा मिल्दैन गुरु?
तपाईँ कस्तो हुन्छ भनेखेरि सुरक्षित ठाउँ भनेको तपाईँको घरमा गुफा आनन्दले घरमा गुफा राख्ने भए तपाईँको यो साधना गर्नुपर्ने केही अर्थै आएन नि। अब तपाईँको त्यो घरमा त जो पनि साधना गर्न सकिन्छ। तपाईँको चिहानघाटमै गुफा बस्नुपर्नेको भनेको कस्तो हुन्छ भने चिहानघाटमा भनेको मान्छेहरू हरेक मान्छे ल्याएर पोलेको हुन्छ। पोलिसकेपछि त्यो भित्रको आत्मालाई हामीले जगाउँछ। जगाइसकेपछि त्यो आत्मासँग कुरा गराउँछ। यहाँ मैले चिहानघाटमा राखेको चेलाहरूलाई सिकाएको ज्ञानहरू हरेकलाई चाहिँ त्यो आत्माहरू हामीले सिकाउँछ र कसरी बोल्ने, के गर्ने, साधना कसरी गर्ने भन्नेहरू चाहिँ त्यही भित्र सिकाउँछ। हामीले तपाईँको प्रहार गर्नु पर्यो, हरेक गर्नु पर्यो, सिकाउनु पर्यो। त्यो चाहिँ तपाईँको चिहानघाटबाटै हाम्रो सुरु हुने हो। जुन तपाईँको डक्टर भयो भन्दैमा पढेर मात्रै डक्टर त हुँदैन, अब त्यसलाई पनि चिरफार गर्ने, हरेक गर्ने ट्रेनिङहरू सिकाउनु त पर्यो। हो त्यस्तै यहाँ शिक्षाहरूलाई पनि देउता त आउँछन्, आए पनि जुन तपाईँको चिहानघाटको साधना गरेर ज्ञानहरू, बाणहरू, त्रिशूलहरू खेलाउने त्योहरू चाहिँ सिकाउनै पर्छ। त्यस्तो हुन्छ तपाईँको।
हजुरको यो पहिलो टाइम, यो 7जना विद्यार्थीलाई चाहिँ चेलाहरूलाई चाहिँ यो पहिलो टाइम हो। दोस्रो चरण, तेस्रो चरण, चौथो, पाँचौँ के हो यो?
यो कस्तो हुन्छ भने 3 चरण हुन्छ। अब यो 7जनालाई मैले यो वर्ष गुफा राख्यो र फेरि अब आगुन पनि गुफा राख्छ मैले, यस्तै गरेर फेरि आगुन पनि राखेपछि फेरि अर्को साल पनि गुफा राख्छ। तिनचोटिसम्म वर्षैपछि 3 चोटिसम्म गुफा राखिसकेपछि चाहिँ यो सिद्धि हुन्छ र आफैले गर्न सक्छ, पर्फेक्ट भएर निस्किन्छ।
यो पर्फेक्ट भएर निस्किन्छ,
त्यहाँबाट चाहिँ आफैले गुफा राख्न सक्ने, आफैले उ गर्न सक्ने त्यस्तोहरू सबै हुन्छ। अनि त्यहाँबाट चाहिँ हामीले चाहिँ तपाईँको मैले गरेको कार्यहरू आफैले गर्न सकिन्छ। तर नआउनेलाई सिकाएको होइन कि शरीरमा भगवान्हरू सबै आएको हुन्छ, तर यो यो तरिका हो भनेर मैले सिकाउने हो।
हस् गुरु, धन्यवाद।
धन्यवाद।
गुरु, लास्टमा तपाईँको आफ्नो तन्त्र मन्त्रबाट, आफ्नो विधिबाट केही भनिदिनुहुन्छ कि चेलाहरूलाई?
हुन्छ, नमस्कार।
हजुर
तपाईँको हुन्छ। अब कस्तो हो भने हाम्रो जुन चिहानघाटमा हामीले 4 सुर 4 किलो बाँधेर जुन सुरक्षित कवच गर्ने बेलामा मैले एउटा चाहिँ तपाईँको कस्तो हुन्छ भने हामीले एउटा बन्धन बाँधेको हुन्छौँ। कसरी बाँधेको हुन्छ भने हामीले एउटा बोन विधिबाट हाम्रो झाँक्रीको एउटा एकदम ठुलो तन्त्र हुन्छ, त्यो तन्त्रले हामीले बाँधेको हुन्छन्। ओम सर्वदाहे ग्रमसय नमम कालम रस्य नमम ओम वैशज्ञन्दहे नमम रास्तो हो ओम कालम खण्डी महा अग्निम समुद्रम देवम हुइसाले गेङसा नेमा दाङसाला दिसो खोला मेला होइकेदी सिंहदला जो संग देमाटो खमरेला सा सिंग्रेला याङसला दो संगदला मान्द के होला सो मादिला जो उइकेला मा बोङ्गिडाला स्याङ रोरियाला सो डिङसलो मादा संग्री ग्यालामा संग्री ग्याला साङा दोला भसी वे साङा सो गाङ सो ले सोङ दो वेला से गाङा दोला वे साङा सो बोनबो कोए डेमा डे सामाडो। यो भनेको के हो भन्दाखेरि पूर्वको पूर्वै सुर बाँधौँ, उत्तरको उत्तरै सुर बाँधौँ, दक्षिणको दक्षिणै सुर बाँधौँ, पश्चिमको पश्चिमै सुर बाँधौँ, चार किल्ला बाँधौँ, सात समुद्र सात गङ्गा बाँधौँ, आकाशै बाँधौँ, पतालै बाँधौँ, जल बाँधौँ, थल बाँधौँ, शिर बाँधौँ, आङ बाँधौँ, जिउ बाँधौँ, चार किल्ला चार सुर बाँधौँ, चरी डाँडाको गुफाङ्गाको चारै किल्ला बाँधौँ, चारै सुर बाँधौँ, सबै शिक्षाको चाहिँ कवच गरी ल्याऊ हे मेरो भगवान, हे मेरो प्रभु भनेर चाहिँ बोन भाषाबाट हामीले बाँध्ने गर्ने त्यो तरिकाहरू छन् हामीसँग।
हजुर गुरु। गुरु, यो रातको 12 बजे यस्तो मसान घाटमा तपाईँ 7 दिन तपस्या बस्नु भएको छ, आफ्नो चेलालाई राख्नु भएको छ, सुरक्षाको लागि तपाईँ आफै बस्नु भएको छ स्ट्यान्ड बाई। र रातको 12 बजे चाहिँ कुनै वीर मासन, कुनै भनौँ न घाटमा कुनै चिज त उत्पन्न हुन्छ भन्ने कुरा म सुन्छु। यो कुरा के साँचो हो? तपाईँलाई केही घटना यस्तो तपाईँलाई भएको छ कि छैन भन्नुहोस् त।
नमस्कार।
हजुर सर।
तपाईँको कस्तो हुन्छ भने जुन चिहानघाटमा भनेको तपाईँको हामीले 7 दिनको चाहिँ गुफा राखेको हुन्छ र 13 दिनको गुफा राखेको हुन्छ, 21 दिनको गुफा राखेको हुन्छ। त्यो बेलामा तपाईँको कस्तो हुन्छ भने चिहानघाटमा आउँछ, नआउने होइन। तपाईँको चिहानघाटमा तपाईँको कुनै बेलामा जुन त्यो खरानीहरू जुन तपाईँको फर्र उडेर तपाईँको पुरा उडेर आउँछ, त्यो खरानीकै रूप बनेर आउँछ, तपाईँको हरेक आउँछ, नआउने होइन। तर आउने क्रममा चाहिँ कस्तो हुन्छ भन्दाखेरि त्यसमा हामीले 4 किल्ला बाँधेको हुन्छ र बाँधिसकेपछि सेकेन्ड चेला, फर्स्ट चेला, दोस्रो चेला, चौथो चेला, पाँच चेला, त्यो सातौँ चेला भन्ने हुन्छ। मैले के हुन्छ भने पालैसित पठाएको हुन्छ। त्यतिखेर चाहिँ तपाईँको पालैसित पठाएको हुन्छ, त्यसलाई चाहिँ तिमीले लडाएर आऊ भनेर मैले चाहिँ पालैसित पठाएको हुन्छ र उसले मैले चेला पठाएको हुन्छ र चेलाले ढाल्न सकेन, लखान सकेन भन्यो भने चाहिँ म आफैले गएर चाहिँ त्यसलाई चाहिँ चेलालाई रिटर्न गरेर ल्याउनको लागि आउँछ। कुनै बेलामा चाहिँ तपाईँको थुन्जे भूत भन्ने हुन्छ, कुनै बेलामा चाहिँ तपाईँको त्यो थुन्जे झुट भनेको ठुलो भएर फरर घुमेर बस्छ र तपाईँको चेलाले गएर छोप्न जाँदाखेरि त्यहीँ हराउँछ। हराइसकेपछि चाहिँ तपाईँको म आफैले गएर निकालेकोहरू पनि छ। र कुनै बेलामा तपाईँको चिहानघाटको साधन भनेको के हो भनेदेखिलाई कुनै बेलामा निस्किन्छ, कुनै बेला निस्किँदैन। त्यसको पनि एउटा ठेट समय हुन्छ, आउने नआउने भनेको ठेट समय हुन्छ। त्यतिखेर कुनै बेलामा निस्किन्छ, कुनै बेलामा निस्किँदैन। र यति तपाईँको के गरेर तपाईँको त्यस्तोहरू आएन, निस्केन भन्यो भने चाहिँ म आफैले जगाएर पनि निकाल्नु पर्ने हुन्छ। किन आफैले पनि जगाएर निकाल्नुपर्छ।
शक्ति प्रदर्शन आफै गर्नुहुन्छ।
किन निकाल्नु पर्यो भन्दाखेरि अब चेलाहरूको परीक्षा त गर्नु पर्यो, अब सक्छ सक्दैन भनेर चाहिँ तपाईँको चेलाहरूलाई पालैसित पठाउनु पर्यो। हो त्यस्तो क्रममा 7 दिनको दिनमा आफै निस्क्यो भने मैले सङ्कष्ट कष्ट गर्नु परेन, चेलाहरूलाई पठायो। यति निस्केन भने चाहिँ रातको 12 बजे चाहिँ म आफैले जगाएर भए पनि निकाल्नुपर्ने हुन्छ। र मैले चाहिँ अब।